फुल्छ फुल्दैन हेरौँ है साथीहरू। ए विवाहले पकाएको रोटी नफुल्ने चान्स छैन क्या।
ओहो,
हात पाफले चाहिँ लास्टै पोल्छ है।
ध्वस्त पारे। अनि त्यो मर्नेको परिवारलाई कसैले के भनेर देख्नु भएको छैन होइन?
हो,
मर्ने मान्छे यदि 20 जना 21 जना मान्छे मार्नु साधारण कुरा हो। अनि अहिले भन्न थाले सिंहदरबार जा। यस्तो हालेर फ्राई गरेको राइस पनि अलिकति बाँकी थियो। यो चाहिँ हिजोको खाना हो मेरो, तताएर थोरै राखेको। अब भात खान थालेपछि रोटी नमिठो हुनसक्छ। रोटी बेल्ने काम हुँदैछ मेरो, अब खाने बेला हुन लाग्यो।
रोटी त टन्नै भयो त है।
रोटी टन्नै हुने भयो सधैँ जस्तो प्रायः जस्तो भातभटेनीमा खाने त है।
त्यो भाटभटेनीबाट लिएर आएको एक प्याकेट भान्टा बाँकी रहेछ है तरकारी। हिजो बेलुका पकाउनु थालेको, त्यो काट्दा नि कस्तो माया लाग्यो भाटभटेनीको देखेर।
साह्रै चित्त दुखेको छ है मेरो त, त्यति साह्रो नि नगर्न पर्ने भन्दै उफ्रिरहेका छन्।
ऊ त्यो
देशका जनताका सर्वसाधारणको छोराछोरी मरेको कसैले देखेको छैन होइन? मान्छेलाई आफ्नो छोराछोरी आफ्नो घरमा नपरिकन कसैले नचेत्ने रहेछन् कि के हो पनि मैले बुझ्नै सकेको छैन यो कुरा। नमस्कार, के कसो चल्दैछ तपाईँहरूको, कता कता हुनुहुन्छ, घर वरिपरि के के भइरहेछ, कर्फ्यू लागेको छ के अरे, धेरै बाहिर अनावश्यक काममा ननिस्किनु होला भन्ने एउटा उर्दी जारी भइरहेछ। फेरि म पनि मर्निङ वाक पनि गइएन हिजो अस्ति पनि, कता कता के के कुरामा व्यस्त भयो। अनि कर्फ्यू लागेपछि बाहिर निस्किने कुरो नि भएन, मर्निङ वाक जाने कुरो नि भएन, घरमा दुध पनि छैन। अब अस्ति ल्याएको दुध सकिसक्यो। अहिले दिनमा 4 चोटि चिया खाने मान्छे अहिले कालो कफी खाँदैछु बिहानै उठेर।
बिहानभरि पानी पऱ्यो न, खुल्ला गयो नि त।
बाहिर पुरै पानी परिरहेछ, नभए यता नजिकमा डेरीसम्म त जान मिल्थ्यो होला। ठिकै छ,
बिहान त खुल्ला थियो नि त एक दुई घन्टा त, पानी पऱ्यो पुरै।
ठिकै छ, पानी भिजी भिजी गरेर दुध चिया खानु पर्ने नि केही छैन। अहिले घरमै छु म, निस्केको छैन। अनि अब घरमा जे छ त्यही पकाउने हो, खाने हो, लहर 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 बाहिर डुल्ने होइन। देशको अवस्था अलिक गम्भीर होला जस्तो छ, देशले नेतृत्व पाइरहेको छैन। अब तपाईँहरू पनि अनावश्यक काममा ननिस्किनु होला। अब यसो के भन्ने, अब केही छैन अहिले है। मान्छेले फेरि अहिले ए देशको सार्वजनिक सम्पत्तिहरूलाई चाहिँ नष्ट पारे भनेर एउटा ती अब हुन्छ नि के भन्ने छोटे नेताहरू सलबलाउन थालिसकेका छन्। पार्टीको नेताहरू जो थिए होइन, उसैका पार्टीका छोटे नेताहरू अहिले सलबलाउन थालेका छन्। हिजो कुट्टै खानेहरूका भाइ भतिजाहरू अहिले सलबलाउन थालिसकेका छन्। अब यो कुरा चाहिँ मैले चाहिँ कसरी लिएको छु भने, हुन त आफ्नो आफ्नो सोच हो होइन। देशको सम्पत्ति, सार्वजनिक सम्पत्ति क्षति गरे भन्दै उफ्रिरहेका छन्। देशका जनताका सर्वसाधारणको छोराछोरी मरेको कसैले देखेको छैन होइन। मान्छेलाई आफ्नो छोराछोरी आफ्नो घरमा नपरिकन कसैले नचेत्ने रहेछन् कि के हो पनि मैले बुझ्नै सकेको छैन यो कुरा चाहिँ। अब आखिर जसका भए पनि छोराछोरी हुन् नि त होइन। देशको सम्पत्ति बनाउलान्, रङ लाउलान्, उठाउलान्, बिल्डिङहरू बनाउलान्, ठड्याउलान्, तर मरेका मान्छेको बच्चाहरू त उठ्दैनन् नि होइन। जो त गइसक्यो त, बितिसक्यो त। त्यो कुरा चाहिँ अहिलेसम्म पनि मान्छेले मनन गरेको छैन। त्यो कुरामा चाहिँ अलिक मेरो पनि चित्त दुखाइ छ है। अलिक जसले जे भने नि भन, मलाई नि अब मतलबै लाग्दैन यो, मलाई नेता सेता यताउता झ्याउ पो लाग्छ आजकल त। अनि त्यस्तै हो, अब घरमा के पाक्छ कसो हुन्छ, अब आज तपाईँहरूसँगै यसरी भलाकुसारी गरौँ, घरै बसौँ, बाहिर नहिँडौँ भन्ने सोचमा छु। हेर्दै गर्नु होला अब। तर दुध चिया जस्तो कालो कफी नहुने है, बिना स्वादे भने जस्तो अलिअलि बानी भएको थियो पहिला, बिचमा फेरि दुध चिया खान थालेँ, अलिक तितो तितो भए पनि पछि मिठो आउँछ। हेर्दै गर्नु होला। अब पकाउने खाने यस्तै हो मेरो आज काम।
अब खानेकुराको तयारी गर्नु पऱ्यो होइन त।
तयारी गर्नु पऱ्यो, यसरी बसेर भएन,
यसरी बसेपछि त पुरै अल्छी भइदो रहेछ नि त, कर्फ्यु लागेपछि त।
साह्रो अल्छी भइदिन्छ घर बस्यो भने त, कर्फ्यू लगाएपछि फेरि।
ऊ 10:15 बजिसक्यो, खानेकुराको केही तयारी छैन।
ला झन्नै भिजेँ यहाँ, झन्नै भिजेँ।
के खाने त अनि?
अब आज खाने चाहिँ म विचार गर्दैछु, अब
अन्डा करी
होइन अन्डा करी नखाने, घर बस्ने दिन, घर बस्ने दिन धेरै चिज धेरै आइटम नै खानु हुँदैन, एक्सर्साइज कम हुन्छ होइन।
के त? अन्डा भरे चाउचाउमा झोलमा खानुपर्छ भन्ने हो क्या? हेभी खाना हुँदैन, सही हो।
अनि त्यो भएको भएर चाहिँ
बिहान मर्निङ वाक चाहिँ कर्फ्यूले चाहिँ जानु नदिएको चाहिँ होइन खासमा, पानी परिरहेछ क्या अझै फेरि कस्तो दिनै पानी परेर।
पानी पऱ्यो क्या आज। अनि के गर्नुपर्छ भनेर म सोचिरहेको छु भने
अहिले एउटा पनि पसल खुल्ला हुँदैन यतिखेर। अब कर्फ्यू लागिसक्नु 10 बजेपछि, 9 बजेपछि लाग्ने भयो।
होइन, लागेको छैन, निषेधाज्ञा हो, धेरै हिन्डुल गर्न नपाइने हो।
ए पसल त खुल्ला होला नि त तल, दुध पसल।
पसल त खुल्ला छ, पसल खुल्ला छ, मलाई जान अल्छी लागेर हो कि।
त्यही हो,
अब गएर यसो एकचोटि दुध त लिएर आउनु पऱ्यो, चिया खानुपर्छ, सकिँदैन यसरी दुध चिया यसो।
तर सकेसम्म नहिँड्नु भनेको एक दिन नखायो भने त भइगयो नि।
यहीँ तल 2-3 कति 200 मिटर तल होला, अनि फेरि अन्त खान मन लाग्दैन हौ, खान्छु, खान मन लाग्दैन हौ, तलै बाटोमै पुग्न मन लाग्छ, चोकमै पुग्न मन लाग्छ, सधैँ खाने ठाउँबाट मात्रै खान मन लाग्छ मलाई, जतापाती त्योबाट खान मन लाग्दैन, त्यस्तो समस्या छ क्या मलाई।
यहीँ पनि पाउँछ नि दुध, फेरि अन्तबाट खानु मन लाग्दैन। पानी हाल्यो त्यसमा? ए
अब यसो सोचेँ मैले होइन, मस्यौराको तरकारी सुक्खा रोटी खानु पऱ्यो क्या, हल्का हुन्छ नि त होइन।
म चाहिँ उतो खाने भनेको थिएँ,
के उतु भने कस्तो उतु,
त्यो फ्रीमा बाँडेको थियो नि, यो टेस्ट गर्नु भनेर हामीलाई।
भाटभटेनी फिल्म बाँडेको, अब भाटभटेनी फिल्म केही बाँड्दैन, साह्रो फेरि लाग्छ।
भाटभटेनीको सामान देख्दा नि हिजो बेलुका
हिजो नि हामी त अब सधैँ जस्तो प्रायः जस्तो भाटभटेनीमा खाने त है,
त्यो भाटभटेनीबाट लिएर आएको एक प्याकेट भान्टा बाँकी रहेछ है तरकारी, हिजो बेलुका पकाउनु थालेको, त्यो काट्दा नि कस्तो माया लाग्यो भाटभटेनीको देखेर।
साह्रै चित्त दुखेको छ है मेरो त, त्यति साह्रो नि नगर्न पर्ने हो, खै के के गर्छन् गर्छन्।
त्यो सबै मोस्ट अफ the सबै सामान नै ग्रोसरीको त कम्प्लिटली सामान भाटभटेनीको हुन्छ। बाहिर किन्ने भनेको दुध, इमर्जेन्सी पर्दा हरियो तरकारी,
बिजोग छ हौ, बिजोग छ। दुध मासु हरियो तरकारी मात्रै हो बाहिर किन्ने कि,
हरियो तरकारी पनि भाटभटेनी गएको दिनमा त टन्नै लिएर आउँछौँ फेरि।
भ्यान्टा स्यान्टा यताउता होइन, कागती तिते करेलाहरू सबै भाटभटेनीमा ल्याउँथ्यौँ।
कागती भाटभटेनीकै हो, लसुन भाटभटेनीको लसुन।
यी लसुन भाटभटेनीको लसुन छ यहाँ हामीसँग, यी भाटभटेनीको हो यो पनि। कस्तो माया लागेको छ हौ भाटभटेनीको मलाई त, मान्छेले के चाहिँ गरेको होला है है तेरी
अब पैसा कमायो अलिअलि पार्टीमा संलग्न हुने हुनै नहुने रहेछ कि। अब हुन त केही छ होला, हामीलाई पनि थाहा छैन है फेरि त्यो कुरो किन जलायो भन्ने कुरा।
पैसा।
नजलाउनु, बरु कारवाही गर्नु।
अब पार्टीलाई दान दियो के के भन्ने कुरा उठाउँछन्, के के हो म बुझ्न नसक्नु छ यो।
कसैले प्रचण्डको लगानी छ भन्ने पनि सुनेको थिएँ।
कसैले प्रचण्डको लगानी छ भन्छन्, कोही एमालेको पार्टी कार्यालय बनाइदियो भन्छन्, के भन्छन्। ओहो यो टाउको दुख्ने मान्छेको आफ्नो आफ्नो सोच छ, व्यक्तिगत अझै पनि मान्छेको सुध्रेका छैनन्, मान्छेको जनताको छोराछोरी त्यत्रो मर्दा पनि कसैले सोचेको छैन, खालि राष्ट्रको सम्पत्ति ध्वस्त पारे। अनि त्यो मर्नेको परिवारलाई कसैले के भनेर देख्नु भएको छैन होइन।
हो,
मर्ने मान्छे यति 20 जना 21 जना मान्छे मार्नु साधारण कुरा हो। अनि अहिले भन्न थाले सिंहदरबार जलायो, ऊ जलायो। मान्छे तपाईँको घरमा केही हुन्थ्यो भने, तपाईँको परिवारमा एकजनाको घटना केही हुन्थ्यो भने को सोचेर बस्थ्यो राष्ट्रको सम्पत्ति हो भनेर?
फ्रस्ट्रेसन कस्तो थियो।
आफैले आफैलाई आगो लाउने अवस्था हुन्थ्यो कि होइन। त यो कुरा मान्छेले बुझ्दैन। अहिले छोटे नेताहरूले पोस्ट गर्न थालेका छन् होइन।
तर त्यो चाहिँ अचम्म लागेको छ है, त्यो जुन जुन बित्नु भएको छ नि उहाँहरूको परिवारलाई त कसैले खासै केही नै छैन है, उहाँहरूको उपचार न्युजमा नआएको हो कि।
के त्यो सम्बन्धी आवाजै उठाएको छैन कि,
एउटा आशिका तामाङ दिदी चाहिँ गइराख्नु भएको छ है,
त्यो सम्बन्धी आवाजै उठाएको छैन कसैले पनि। मान्छेलाई त्यो अब कसरी हुन्छ त्यो सरकारमा पुग्ने कताबाट, नेतृत्व लिने कसरी, को राख्ने, अनि रविलाई जेलबाट कसले भगायो, रविले भाग्दाखेरि अरू भागे भने बक्काइदा त्यो कागजपत्र राखेर फोटो खिचेर यस्तो भनेर पठाएको छ मलाई जेलबाट, म भोलि पनि जेल जान तयार छु, आजै हाजिर हुन म आर्मीलाई पनि खबर गरिसकेँ, कहाँ जानुपर्ने म जान तयार छु भन्दा पनि मान्छे हराएको सूचना भन्दै वान्टेड भन्दै रवि लामिछानेको कति समय झोले छन् नि फेरि।
को राख्ने रविको विरोध। वान्टेड मान्ने मान्छेको काम होइन कि, वान्टेड भन्ने चाहिँ सरकारको काम हो क्या, न्यायिक प्रणालीहरूको काम हो, पुलिसको काम हो होइन।
सरकारको काम हो, पुलिसको काम हो त्यो। अनि हिजो तिनै पुलिस चौकीमा आगो लाउँदै हिँड्ने पनि सबै पार्टीका हुन् होइन।
अनि अब सुशीला कार्कीलाई पनि फेरि हुन्छ, कोही हुन्छ भन्ने कोही हुँदैन भन्ने होइन, बालेन कोही बोलेन भन्ने, बालेन हर्क साम्पाङ फेरि आफै म बन्छु भन्दै हर्क साम्पाङलाई फेरि दिनुहुन्न क्रिस्चियन हो भन्ने कुरो, क्रिस्चियनको चर्च बनाउँछ भन्छन् है दुनियाँ।
ओहो यो हामी साधारण मान्छेलाई त यस्तो दिमाग भुटेर टाउको दुख्छ होइन, देशकै बारेमा पुरै सोचेर बस्ने मान्छेलाई के होला कि अवस्था?
फेरि इन्डियाको सेना आउँछ अरे, इन्डियाले कब्जा गर्छ अरे भन्छन् है।
सकिँदैन सकिँदैन।
बुझिँदो रहेछ यो राजनीति बुझ्नै गाह्रो रहेछ।
देशको अवस्था, राजनीतिको अवस्था बुझ्न गाह्रो छ। म रोटी पकाएर खान्छु, यो टेन्सन लिन्न।
ओके ओके,
टाउकामा यहाँनिर एउटा त्यो कुकरको जस्तो यस्तो सिठी राख्ने हो भने
दिवाली सिटामोल र फ्लेक्सन खान थालेको यो आन्दोलन सुरु भइदिएको।
लगातार 4 दिन भइसक्यो, 4 दिन भइसक्यो हेर्नु, मैले फ्लेक्सन सकिसकेँ के।
बिहानमा एउटा प्यान्टप अनि फ्लेक्सन, त्यसपछि फेरि बेलुका पनि दिउँसो पनि।
यस्तो भएको छ कि, यस्तो भएको छ कि अब के भन्नु अब है। अनि हिजो अस्ति आन्दोलनले टाउको दुख्थ्यो, अब यी छोटे नेताहरूको पोस्टले गर्दा टाउको दुख्न थालिसक्यो फेरि मलाई।
हो
यस्तो सिठी भएको भए यहाँ टाउकामा हाल्न मिल्ने भए दिनमा 5-6 चोटि 5 सिठी जति लाग्थ्यो क्या। यस्तो त रिस उठेको छ क्या मलाई, स्वाइँ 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 गर्छ टाउको। के गर्ने, यस्तै छ। रोटी पकाएर खान्छु, भोक पनि लाग्छ फेरि बेला बेला।
ओके, पाको पाको आलु पाको
पाएको अलिकति घिउ हाल्नु पऱ्यो क्या सुक्खा रोटीमा, अलिक
घिउ।
हल्का नरम हुन्छ क्या। अनि खासमा चाहिँ यो यसरी हाल्न भन्दा नि
यो त रोटी त पिठो त धेरै छ त,
पकाइराख्ने हो,
तताउँदैछु।
तताउँदै खाने हो। चियासँग सुक्खा रोटी मिठो हुन्छ, तरकारीसँग मिठो हुन्छ होइन।
कफी बाहिर निस्केछ है, कफी बाहिर निकालेको अघि राख्नै बिर्सेको।
हजुर ए बिर्सेछु है, अहिले अलिक दिमाग ठिक ठाउँमा छैन कि, दिमागी हालत ठिक छैन जस्तो छ अहिले मलाई। ओ भएर चाहिँ के होइन रहेछ,
पानी चाहिएको मान्छे भरे चम्चा, म के हाल्न बाँकी रहेछ कि भन्छु।
पानी चाहिएको मान्छे चम्चा लिएर हिँड्छु अनि
सोडा नि हाल्छन्? हाल्दैनन् है।
नहाल्ने, सोडा सोडा हाल्ने कुरो होइन। घिउ पनि अलिक थोरै भयो क्या हो।
म ल्याइदिन्छु नि त अर्को घिउ, त्यो घिउ चाहिँ मिठो छ कि खानुपर्छ।
होइन, पुग्छ पुग्छ पुग्छ, धेरै चिल्लो खानु भएन कि, हल्का नरम हुन्छ कि भनेर मात्रै हो, तर थोर चाहिँ थोरै भएछ।
म अर्को निकाल हुन्छ, त्यही पग्लेकै हाल्ने कि अर्को हाल्ने?
अलिकति हालौँ त,
फ्रिजको त साह्रो छ, त्यही हाले हुन्छ।
हालौँ न। हो आकाश धरती साँची छ। यो क्यामेरा बन्द गरेर अलिकति घिउ हालिदिउँ त यता।
ओके।
पिठो चाहिँ मैले लगभग लगभग मुछिसकेँ है।
ओहो, कस्तो नरम बनाएको पिठो।
पिठो जति नरम भयो रोटी त्यति नरम हुन्छ।
एकछिन राखी एकछिनमा माट्दै हुन्छ नि, भिज्छ नि।
भिज्न त पानी हालेपछि यसै भिजिहाल्छ नि पिठो। यस्तो भयो यसलाई चाहिँ होइन, क्यामेराम्यानले चाहिँ यति तयार गरिदिनु भएकोमा।
ए तपाईँको काम यो कुकरको आलु खानाहरू कुकर माझेँ,
काम हेर्नु है क्यामेराम्यानको, हेर्नु।
सोयाबिन तातो पानीमा भिजाएर मजाले निचोरेँ, प्याजको बोक्रा फालेँ, अनि त्यसपछि टमाटरको भेट्नु फालेर पखालेर टमाटर काट्न मात्रै बाँकी हो।
टमाटर रेडी।
काट्न त मलाई अलिक डर लाग्छ क्या चक्कु देखेर।
काट्ने त म छँदैछु नि, हात पखाल्छु अनि काट्छु है।
त भाँडा नि माझौँ।
रोटी बेल्ने काम हुँदैछ मेरो, अब खाने बेला हुन लाग्यो।
रोटी त टन्नै भयो त है।
रोटी टन्नै हुने भयो। ए खाने हो, बिहान खाना नि रोटी, दिउँसो खाजा नि रोटी, बेलुका खाना नि रोटी खाने हो।
तरकारी पाकिसक्यो अब।
तरकारी चाहिँ पाएको, रोटी पकाउने खाने आजको काम। फुल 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 फुलको
फुल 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 फुलो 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 है रोटी मजाले फुलो। यत्रो पकाउने बाँकी छ, धेरै पकाइएछ रोटी।
रोटी दिएर भयो मान्छे यस्तो भएपछि त अनि कहिले खाइसक्नु है।
कहिले उँभो लाग्नु भने जस्तो कुरो भयो त यहाँ त।
मान्छे सरकार बनाउनु सकेको छैन, मैले यहाँ रोटी बनाइसकेँ। तातो तातो रोटी।
चिम्टाले समात्नुपर्छ क्या टङले।
ए यत्तिकै हुन्छ, मलाई त के चिन्ता के के केही चाहिँदैन।
है यो फुल्छ फुल्दैन हेरौँ है साथीहरू। ए विवाहले पकाएको रोटी नफुल्ने चान्स छैन क्या।
ओहो
हात पाखले चाहिँ लास्टै पोल्छ है।
गरिकन गाह्रो छ साथी हो, हात सात पोल्छ नि त नि होइन, हल्का तातो हुन्छ, हल्का चस्स हुन्छ, अनि रोटी बनाउने बन्ने भन्ने मात्रै हो, रोटी त गाह्रो चिज हो त यो त। के पो खानु अब यहाँ ससेज, अन्डा, टोफु, मकै यस्तो हालेर फ्राई गरेको राइस पनि अलिकति बाँकी थियो। यो चाहिँ हिजोको खाना हो मेरो, तताएर थोरै राखेको। अब भात खान थालेपछि रोटी नमिठो हुनसक्छ। मजा आयो। यो चाहिँ हेल्दी, यो चाहिँ स्वादिष्ट। यस्तै हो, अब बाहिर निस्किनुभन्दा टक्क रोटी खायो सुतो।
सुतो अब यो भिडियो बनाएर हाल्नु पऱ्यो नि।
काम गर्नु पऱ्यो नि फेरि त। मेरो काम आनन्द छ साथी, घरमै बसो गर होइन, समस्या छैन मलाई। मिठो भयो साथी हो, खाएँ है, सस राखेर पनि खाएँ रोटीमा, बडो मिठो भयो। तपाईँहरू पनि यस्तै घरतिर अब आफ्नै घर परिवार सबैजना बसेर खानु होला, बाहिर नघुम्नु होला। अब हाम्रो नि यहाँ सबैजना सँगै भएको भए झन् रमाइलो हुन्थ्यो। दिदीहरू उता, म यता, भाइ उता, ड्याडी मम्मी अर्कोतिर, यो फ्यामिलीलाई दिने समय हो होइन। तर एक्लै साथीसँगै एक्लै रङ घर बस्ने, मिठा मिठा परिकार पकाउने, छोराछोरीलाई खुवाउने, बुढालाई खुवाउने, बुढीलाई खुवाउने, आफू पनि खाने होइन। अनावश्यक चिन्ता नलिने, देश सकियो ध्वस्त भयो अब के हुन्छ भनेर धेरै तनाव नलिने होइन। मलाई पुरै टाउको दुखिरहेको छ 3-4 दिनदेखि। म जस्तै साह्रै त्यो तनाव लिएर बस्नु नि पर्दैन। म नि अनावश्यक तनाव नलिउँ भन्छु, तनाव भन्ने कुरो लिएर हुने होइन, फेरि आफै हुने हो है। सम्झिन्छु अब तनाव लिनु हुँदैन, अनि लिनु हुँदैन भने लिने होइन त्यो तनाव है। आज चाहिँ मजाले खाएँ, 3 दिनपछि मजाले खाएँ रोटी खाना यसरी खाएको छु। जे हुन्छ राम्रोको लागि हुन्छ, कोही कतै आत्तिनु पर्दैन।
यत्रो वर्षसम्म यस्तै भ्रष्टाचारले देश चलिरहेको थियो, त्यतिखेरसम्म कसैले केही राष्ट्रको सम्पत्ति यस्तो जनताले दुःख पाए यता त्यता केही भनेका थिएनन्। आज एक्कासी आएर राष्ट्रको माया लागिरहेछ मान्छेलाई, राष्ट्रिय सम्पत्तिमा माया लागिरहेछ। केही भएकै छैन, केही हुँदैन, राम्रो हुन्छ सबै कुरा। तपाईँ हामीले गर्ने हो सबै कुरा, राम्रो गरौँ, सोचौँ, सोच बदलौँ होइन। मैले अहिले व्यक्तिगत रूपमा यो पार्टी त्यस्तो त्यो पार्टी त्यस्तो भन्ने भन्दा पनि पुराना जति पनि पार्टी थिए, जति पनि नेता थिए, तिनीहरूले धेरै दुःख दिएका नै थिए होइन। अब एकदमै मनले आत्मादेखि सम्झेर म कुनै पनि पार्टीको झोले होइन भनेर तपाईँहरूले त्यसरी सोचेर भन्नु हो भने देश आफै भन्छ, नत्र अवसर खोज्ने, मेरो मान्छे नेता हुनुपर्छ, मेरो मान्छे फलानै हो भन्दै नेताको पछि चाकरी गर्ने, नेताको गोडा मोल्न थाल्नुभयो भने फेरि उयो। त्यो भएर सच्चा नेपाली भएर अब यो पार्टीको त्यो पार्टीको भन्दा पनि हामी सबै नेपाली भएर बाँच्नुपर्छ। नेपाली हुने मेरो रिक्वेस्ट तपाईँहरूलाई पनि, म पनि नेपाली, तपाईँ पनि नेपाली, त्यति हुने है त। अब यो यताउता केही नहुने है। हस् ल, राम्रोसँग बस्नु होला। देशमा केही भएको छैन, राम्रो हुन्छ सबै कुरा, धेरै राम्रो हुन्छ। हामी जुट्नुपर्छ, त्यति कुरा।